अध्यक्षज्यूहरूको तर्फबाट नेपाल पत्रकार महासङ्घ क्षेत्र नम्बर 3 का अध्यक्ष पनि हुनुभएको छ उहाँ, हाम्रा मकवानपुर शाखाका अध्यक्ष पनि हुनुहुन्छ प्रताप विष्टज्यू, उहाँलाई आफ्नो केही भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि गृहमन्त्रीज्यू, पत्रकार महासङ्घका काबा अध्यक्षज्यू, उपाध्यक्षज्यू, पूर्व अर्थमन्त्रीज्यू र ड्यासमा रहनुभएका विभिन्न व्यक्तित्वहरू, पत्रकार महासङ्घका केन्द्रीय सदस्य लगायत सञ्चारकर्मी साथीहरू र विभिन्न जिल्लाबाट आउनुभएका फोटो पत्रकार साथीहरू र उद्यमी साथीहरू, सर्वप्रथम त म मकवानपुरको फोटो पत्रकार सङ्घको अध्यक्ष र प्रदेश नम्बर 3 को अध्यक्षको हैसियतले म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र फोटो पत्रकार सङ्घले पहिलोचोटि यो क्षेत्रमा अथवा नेपालभरिमै पहिलोचोटि राष्ट्रिय भेला गर्न सकेको छ र यो राष्ट्रिय भेलाले कम्तीमा पनि यो राष्ट्रिय भेलाले एउटा फोटो पत्रकारहरूको अवस्था र फोटो पत्रकारहरूले कसरी पत्रकार फोटो खिचिरहेका छन् भन्ने कुरा पनि उजागर गर्नेछ र आफ्नो पेसालाई अझ मर्यादित र अझ ऊर्जाशील बनाउनेछ भन्ने मलाई लागेको छ र यो अधिवेशन सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। र फोटो पत्रकार विशेष गरी मोफसलका पत्रकारहरू फोटो क्यामेरा हामी लिएका छौँ र म पनि लेख्दा लेख्दै फोटो पत्रकार लिएर हिँडेको हो र फोटो क्यामेरा किनेर हिँडेको हो, तर मैले कोहीसँग सिप सिकेको होइन। र हामी अधिकांश मोफसलका पत्रकारहरूको अवस्था के हो भन्दा क्यामेरा किन्ने, फोटो आफ्नै सुरले खिच्ने र अब सिक्दै सिक्दै खिच्दै खिच्दै सिक्दै जाने क्रममा हामी फोटो पत्रकार बन्या हौँ। र जब काठमाडौँका साथीहरू हुनुहुन्छ, उहाँहरू प्रोफेसनल हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू सिक्नु भएको छ र हामीलाई लाग्छ यस्तो फोटो पत्रकार सङ्घले कम्तीमा पनि मोफसलका पत्रकारहरूलाई सिपहरू र क्षमताहरू वृद्धि गर्ने काममा अब योगदान पुर्याउनेछ भन्ने मलाई लागेको छ। यो भेलाले त्यो कार्ययोजना पनि बनाउनेछ जस्तो मलाई लाग्छ। र प्रदेश जसरी अहिले राज्यको प्रादेशिक संरचना तिनटै चाहिँ क्षेत्रमा चुनावहरू सम्पन्न भए, राज्यले सम्पन्न गर्यो र त्यही आधारमा पत्रकार महासङ्घ यस्तो एउटा संस्था हो, मुलुकमा गणतन्त्रको माग नगरिएको बेलामा गणतन्त्र चाहिन्छ भनेर सबभन्दा पहिला पत्रकार महासङ्घकोले बैठक निर्णय गरेर जाने पत्रकार महासङ्घले सबभन्दा पहिला मुलुक प्रादेशिक संरचना गइसकेपछि फेरि प्रदेशको चुनाव गर्ने पनि पत्रकार महासङ्घ हो। र पत्रकार महासङ्घले वैशाख 22 गते हाम्रो राज्यले 7वटा प्रदेश बनाए पनि हाम्रा चाहिँ विविध खालका 10वटा संरचनाहरू, 10वटा प्रदेशहरू छन्। त्यसमध्येमा 3 नम्बर प्रदेश यसै क्षेत्रमा पर्छ र 22 गते सबै संरचना 10 क्षेत्रमा निर्वाचन सम्पन्न भयो। तर अब हाम्रो समस्या भनेको के हो भन्दा यो प्रदेशलाई कसरी अगाडि बढाउने, प्रदेशको महासङ्घलाई र प्रदेशको महासङ्घलाई राज्यले कम्तीमा नै यहाँ गृहमन्त्रीजी हुनुहुन्छ, प्रदेशका यी 10वटै प्रदेशले चाहिँ त्यसका संरचनाहरू त्यसलाई आधारभूत रूपमा विकास गर्न लागि आधारभूत सहयोग चाहिँ राज्यले गरिदिनुपर्छ भन्ने हाम्रो माग हो। नत्र भने यो प्रदेशको संरचना कमजोर हुन्छ। प्रदेशको संरचना कमजोर हुनु भनेको के भन्दा पत्रकार महासङ्घको प्रदेशको संरचना कमजोर भयो भने राज्यको संरचना पनि कमजोर हुन्छ। त्यसकारण प्रदेशको संरचना बलियो बनाउनको निम्ति पनि राज्यको भूमिका यहाँ हुनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले यहाँ हामीले डरलाग्दो कुरा होइन, उपसभापतिले भनिसक्नु भएको छ, राज्य बलियो हुँदै गएपछि सञ्चार माध्यमलाई विभिन्न ढङ्गले अङ्कुश लगाउने चलन छ। यो संसारभरिका नियम पनि हो। र राज्यले के बुझ्नु जरुरी छ भन्दा राज्य बलियो भइसकेपछि सञ्चार माध्यमहरूलाई कसरी चाहिँ सबल बनाउने, उनीहरूलाई कसरी सक्षम बनाउने र उनीहरूलाई कसरी पोजिटिभ बनाउने भन्ने कुरामा राज्य अगाडि जानुपर्छ। र भनेका छन् हाम्रा अग्रजहरूले, जब सञ्चारकर्मीहरू बलिया हुन्छन्, सक्षम हुन्छन्, त्यति बेला आम नागरिक अथवा कुनाका नागरिकहरूले भोकै मर्नु पर्दैन भनेका छन्। कमजोर सञ्चारकर्मीहरू, कमजोर सञ्चार माध्यमहरू, अविश्वासिलो सञ्चार माध्यमहरू लिएर गयो भने मुलुकमा धेरै मान्छेले दुःख पाउँछन्। त्यसकारण राज्यको दायित्व के हो भन्दा पत्रकारहरूलाई, सञ्चारकर्मीहरूलाई सबल बनाउने, सक्षम बनाउने, पोजिटिभ बनाउने काममा राज्यको धारणा हुनुपर्छ। तर धेरै मान्छेहरूमा के छ भन्दा राज्य बलियो भएपछि, राज्य एकमाना सरकार बनेपछि फेरि यहाँ सञ्चार माध्यममाथि अङ्कुश लाग्छ भन्ने खालको जुन छ त्यो कुरा चाहिँ अहिलेको गृहमन्त्री यहाँ हुनुहुन्छ, निश्चय पनि त्यो कुरा हुँदैन भन्ने कुरा चाहिँ उहाँबाट हामीले आश्वासन पाउँछ जस्तो मलाई लाग्छ। र हामीले सोध्ने कुरा के भन्दा राज्यले हामीलाई सही ढङ्गले अगाडि बढाउन सक्यो भने समृद्धिको नारा, सुखीको चाहिँ नारा त्यो सफल हुन सक्छ। त्यसकारण राज्य जहिले पनि सञ्चार माध्यमलाई चाहिँ एउटा अर्कै कोणबाट हेर्न खोज्यो भने मुलुकमा फेरि समस्या उत्पन्न हुन्छ। त्यसकारण राज्यले सञ्चार माध्यमहरूलाई आफ्ना सहयोगको रूपमा लिएर जान सक्यो भनेदेखि मुलुकले विकास दिन्छ। जुन अहिले सरकारले जुन खालको एउटा अभियान लिएको छ त्यो अभियानमा सहयोगी हुन सक्छ भन्ने मलाई लाग्छ। र निश्चय पनि यो फोटो पत्रकारहरू आफ्ना फोटो कहिले जिन्दगीमा खिच्दैन, अर्काकै फोटो खिच्ने हो। तर आज गृहमन्त्रीजीले पत्रकारको फोटो खिच्नुभयो, यो नयाँ नै हो। पत्रकारहरू कहिले आफ्नो फोटोको कहिले आउँदैनन्, हामी अर्काकै भर्याको हामीलाई गर्व लाग्छ। किन भन्दा हामीले लेखेका समाचारले, हामीले लेखेको तस्बिरले धेरै मान्छेहरूमा परिवर्तन आएको छ, मुलुकमा परिवर्तन आएको छ, नीति निर्माण गर्ने ठाउँमा योगदान पुगेको छ भन्ने हामीलाई लागेको छ। र फोटो पत्रकारको एउटा मात्रै मलाई भनौँ, मैले फोटो पत्रकारिता, मैले फोटो खिचिरहँदा एक पाना कान्तिपुरको पहिलो पेजमा एउटा चेपाङ बुढाको हजुरबा एक्लै हुनुहुन्छ भनेर मैले समाचार लेखेँ, फोटो त्यहाँ थियो, उनले गिच्छा चाहिँ खाइरहेको फोटो थियो। तर त्यही फोटो मात्रै खोजे मान्छेले, समाचार खोज्ने भन्दा फोटो मात्रै खोजे, यहाँ मात्र होइन विदेशमा पनि खोजे। त्यहाँ फोटोभित्र त्यत्रो शक्ति छ, अक्षरभित्र भन्दा फोटोभित्र शक्ति छ। यो फोटोलाई, यो तस्बिरलाई हामीले अझ क्षमतायुक्त ढङ्गले खिच्न सक्यो भने यसको महत्त्व छ। त्यो क्षमतायुक्त बनाउनलाई चाहिँ यो फोटो पत्रकार महासङ्घले चाहिँ सबैलाई त्यसलाई एउटा तालिम सक्षम हुने सिकाउने खालका चाहिँ तालिम दिन सक्यो भने हामी अझ अगाडि बढ्न सक्दछौँ। राजधानीमा यो अवसर धेरै पाएका छन्, तर मोफसलमा हामीले पाइरहेका छैनौँ। त्यो अवसर प्रदान गर्न पनि म आग्रह गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
वनज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हामी बडो खुसीले गदगद छौँ। आज नेपाल फोटो पत्रकार महासङ्घको जिल्ला अध्यक्षको राष्ट्रिय भेला भइरहेको छ। यस कार्यक्रमका समादरणीय अध्यक्षज्यू, प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यू, विशिष्ट अतिथि पूर्व अर्थमन्त्री माननीय सुरेन्द्र पाण्डेज्यू, त्यस्तै गरी विशिष्ट अतिथिवर्गहरू, सबै जिल्लामा आउनुहुने आदरणीय अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, उद्योग र व्यवसायसँग आबद्ध मित्रहरू, सुरक्षा कर्मी आदरणीय प्रमुख जिल्ला अधिकारी लगायत डिएसपी साहब, डिआइजी साहब लगायत सम्पूर्ण महानुभावहरू र सम्पूर्ण आमन्त्रित महानुभावलाई हार्दिक स्वागत तथा अभिनन्दन चाहन्छु। अघि उपाध्यक्षले स्वागत मन्तव्यमा कुरा गर्न जाँदा अलि आङ सिरिङ्ग भएपछि त्यसको आन्दोलन आफ्नो पनि मानसपटलमा अलिअलि खेलिरहेको ती पिक्चरहरू, ती फोटाहरू जसले एक खालको फेरि त्यसलाई स्मरण गर्दा एक खालको ऊर्जा प्राप्त भएको छ। सम्भवतः यहाँहरूले जुन ढङ्गले अघि भनिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउन चाहन्न। फोटो मार्फत जसले पढ्दैनन्, जसले हामीलाई शिक्षता साक्षरताको अलिक कमी नै छ, फोटो मार्फत आन्दोलनमा समाहित भएर आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र म स्थानीय तहको सरकारको प्रमुख भइरहेको अवस्था छ, यहाँहरूको दिनप्रति हार्दिक सम्मान गर्न चाहन्छु। अब हामीले आन्दोलन गरिरहँदा हामीले त्यो बेला त्यो जुन खालको आन्दोलनको सभामा जुन खालको भूमिका निर्वाह गऱ्यौँ, अब मलाई लाग्छ हामी फोटो मार्फत अघि यहाँ समृद्धिका लागि समृद्धिका लागि फोटो हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो सौराहा जहाँ प्राकृतिक हिसाबले मनोरम छ, जैवविविधताले भरिपूर्ण छ र संसारकै दुर्लभ एक गैँडा, एक सिँगे गैँडा छ, बाघहरू छन्, अन्य खालका छन्, 600 भन्दा बढी प्रजातिका चराचुरुङ्गी छन्, 250-300 भन्दा बढीका पुतलीहरू छन्। अब समृद्धिका लागि फोटो जबकि सौराहामा बस्दै हुनुहुन्छ, सौराहाका जति पनि चिजहरू छन् उजागर गरिदिनु भयो भने मलाई लाग्छ संसारभरिका मान्छेहरू यहाँहरूको फोटो हेरेर रत्ननगर अथवा सौराहा जाउँ भन्ने खालको हिसाबले त्यो पनि सन्देश दिन सकिन्छ भन्ने लागेको छ मलाई। अनि अब चाहिँ हामीले अघि कहिले कहिले हामी पनि हेर्ने गर्छौँ फोटोहरू, संसारभरि कहाँ कस्तो के भइरहेको छ भन्दा कहिले कहिले चाहिँ पढ्ने भन्दा पनि कहिले कहिले फोटो हेरेर यहाँ चाहिँ यस्तो भइरहेको छ, यस्तो आन्दोलन भएको छ भन्ने कुरा हामीले हेर्ने गर्छौँ। त्यसरी फोटो एउटा वास्तवमा सशक्त माध्यम हो जसले वास्तवमा सबै मानिसहरूलाई ऊर्जा दिने गर्छ। अघि भनिसकेको छ, हजारौँ त्यो चाहिँ अक्षरले व्याख्या गर्न नसक्ने फोटोले चाहिँ प्रतिबिम्बित गर्छ। मैले एकचोटि एउटा फोटो हेरेको थिएँ, तर मैले सुनेँ, मैले फेसबुकमै हो क्यारे, सोमालियामा एउटा कुपोषणको बालक टुक्रुक्क बसिरहँदा त्यहाँ गिद्धले चाहिँ कुरिरहेको अवस्था र पछि कतिखेर उसको मृत्युवरण हुन्छ, त्यसपछि खाउला भनेको जस्तो फोटो खिचिरहँदा पछि त्यो फोटो हेरेपछि जसले खिच्दै हुनुहुन्थ्यो, जसको निम्ति खोज्नुभयो, पछि यदि मैले जोगाएको भए भन्ने खालको समस्यासम्मको कुरा उठ्यो अरे भन्ने सुने मैले। त्यो फोटो मार्फतै कस्तो खालको चाहिँ स्थिति छ त्यो देशको भन्ने खालको पनि प्रतिबिम्बित गर्दो रहेछ फोटोले। त्यसैले फोटो आफैमा कहिले सशक्त र कहिले अशक्त पनि हुँदो रहेछ। किनभने मैले यहाँलाई जानकारी गराउँ, गएको साउनमा हामी बाढीले छेदविच्छेद भयो सौराहा। एकपल्ट भूकम्पले छेदविच्छेद बनाइरहँदा पर्यटनहरू धाराशाही भएको पर्यटनहरू नेपालमा जान जोखिम छ भनेर आइरहेको अवस्थामा हामीले यहाँका फोटो पत्रकार साथीहरू लगायतका चाहिँ पत्रकार साथीहरूलाई यो सौराहा डुबिरहेको अवस्थामा यो अवस्थालाई धेरै उजागर नगरौँ है, कहिले कहिले बडो पीडा हुँदो रहेछ, धेरै उजागर गरौँ, सौरा डुबेछ, सत्यानाश भएछ, जानु हुँदैन क्या भन्ने डर, नगरौँ, सारा सम्पत्ति चाहिँ भौतिक संरचना भत्काएको छ, कहाँबाट फेरि नेपाल सरकारले त्यसको निम्ति जोड गरिदिने पैसाको, त्यसको निम्ति इन्सुरेन्स गरिदिनु पर्ने, त्यसको निम्ति सहयोग गरिदिनु पर्ने, त्यो कता कता चाहिँ अप्ठ्यारो अवस्थामा हामी पऱ्यौँ। र पनि अड्कली अड्कली बुन्नु पर्ने भयो, अड्कली अड्कली फोटो खिच्नु होला पनि भन्ने खालको स्थिति बन्यो। तर पछि हाम्रो बिचको समझदारीको हिसाबले सौरामा अहिले साँच्चीकै बाढी लागेको छ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्न है। अब अहिले चाहिँ साँच्चीकै त्यसपछि हामीले सबै जनप्रतिनिधिहरू, यहाँका चाहिँ पत्रकार साथीहरू, होटल व्यवसायहरू, उद्योग व्यवसाय सबै सबै मिल्यौँ र ठिक्क ठिक्क मात्रै गरौँ, धेरै एक्सप्लोइज गरौँ, धेरै यसलाई चाहिँ बाहिर लग्यो भने भोलि यसको म्यासेज चाहिँ नराम्रो सक्छ। फोटो हेरेरै बाढी र बाढीमा त्यो के अरे पौडी खेलिरहेका चाहिँ ती कोहीहरू हेरिरहँदा बडा गाह्रो, त्यसले गर्दाखेरि कहिले कहिले असमझमा पर्ने पनि रहेछ। तर अस्ति भर्खर मात्र मैले यहाँ एउटा फोटो पनि हेरेको थिएँ। हामीलाई तपाईँहरूलाई थाहा छ, भारतबाट चाहिँ करिब करिब 11वटा गैँडाहरू चाहिँ जो बगाएर लगेको थियो ल्याउने क्रममा थियो, म त्यसको पहिलो दिन उद्घाटन गर्ने क्रममा थिएँ र त्यसपछि कन्जर्भेसन गर्ने निम्ति फोटो खिचिरहँदा यहाँका गाइड भाइहरूले आफ्नो पर्यटनलाई सन्तुष्टि दिलाएर क्लिक्क गरेको फोटोहरू यहाँ हेर्ने अवसर भयो, जहाँ बाघको मुखबाट धन्य धन्य खाइहालेको हो कि भनिरहँदा त्यस्तो ठाउँमा फोटो खिच्न भ्याउनु भएको छ। मयुरहरूको फोटो, चराचुरुङ्गीको फोटो, अन्य जन्तुहरूको फोटो खिचेको मैले यहाँ हेरेको थिएँ। आफैमा जोखिममा राखेर फोटो खिच्नु भएको छ। अनि त्यस्तै गरिरहँदा अब हजुरहरूलाई के भनेदेखि अब चाहिँ चितवनको बसाइमा यी सबै चिजहरू आज बसिरहँदा फोटो क्लिक गरिरहँदा यी सबै चिजहरूलाई एउटा माध्यमद्वारा यहाँहरूले चाहिँ क्लिक गरिदिनु भयो भने मलाई लाग्छ यहाँ जो जोसँग आबद्ध हुनुहुन्छ संसारभरि यसले फैलाउनेछ। र वास्तवमा रत्ननगर जहाँ सौरा छ, जो प्राकृतिक सम्पदा छ, विश्व सम्पदा सूचीमा त्यो जानेवाला छ। त्यसैले आन्दोलनमा यहाँहरूको भूमिका रह्यो। अबको आन्दोलन वास्तवमा फोटो माध्यमद्वारा है भन्नुभएको छ, यो देशका अन्धरा कन्धरामा रहने मानिसहरूलाई जहाँ फोटो खिचेर देखाइरहँदा त्यसले एउटा खालको वास्तवमा सबैको ध्यान पुग्ने गर्छ, सरकारको ध्यान पनि पुग्ने गर्छ। मलाई थाहा छ प्रधानमन्त्रीज्यू एउटा हाम्रो चेपाङको ओडारमा बसेको फोटो जब यहाँहरूले खिचिदिनु भयो, अनि त्यो फोटो खिचेकै कारणले, अध्ययन गरेकै कारणले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई आएर बसेर घर बनाउने काम भएको छ। यति सशक्त ढङ्गले तपाईँहरूले फोटो खिचिदिनु भयो। जो चेपाङ दाजु बुवा जसले जीवनभर ओडारमा बस्नुहुन्थ्यो घर प्राप्त गर्नुभएको छ। सम्भवतः यहाँहरूका फोटोहरू त्यति बलवान छन्, त्यसैले आज गृहमन्त्रीज्यूले पनि फोटो खिच्नु भएको छ। हो, यहाँहरूले भने जस्तै कहिले हाम्रो फोटो खिच्नुहुन्छ, कहिले कसको फोटो खिच्नुहुन्छ, तर आफ्नो फोटो कहिले खिच्दैन, सबैलाई भिजुअलाइज गर्नुहुन्छ, सबैलाई होइन देखाउनुहुन्छ। त्यसैले म यहाँहरूलाई नगरपालिकाको तर्फबाट, नगरवासीको तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छु। अब युवाहरूको फोटो सगरमाथादेखि हरेक अन्धरा कन्धरा भएका अब समृद्धिका लागि फोटोहरू के के हुन सक्छन् कि नेपाललाई समृद्धि गराउन सवाल यहाँहरूको फोटोले कति हाइलाइट गर्न सक्छ, जो फोटोको माध्यमद्वारा गरिरहँदा मैले अघि पनि भने सौरा जहाँ बसाइ छ यहाँहरूको बसाइ पक्कै पनि सुखद भएको छ, बेलुकासम्म बस्नुहुनेछ र यहाँको जुन जुन उद्देश्यका साथ यो भेला भइरहेको छ राष्ट्रिय भेला, त्यसले चाहिँ आफ्नो वास्तव उद्देश्य प्राप्त गर्नको निम्ति तपाईँहरू घनीभूत ढङ्गले छलफल गर्नुहुनेछ र आफ्नो उद्देश्यमा पुग्नुहुनेछ। त्यसमा स्थानीय सरकारको तर्फबाट म तपाईँहरूको समर्थन गर्न चाहन्छु, त्यो राम्रो पनि होस्, मेरो शुभकामना पनि छ। र यही सँगसँगै अलिक थोरै लामो हुने भयो, गृहमन्त्रीजी आउनु भएको छ, बेलैमा भन्नुपर्ने बेला मान्य अर्थमन्त्री पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ। अब अघि बाढीको त कुरा गऱ्यौँ, अब बाढीलाई नियन्त्रण गर्ने, यो विपदलाई कसरी व्यवस्थापन गर्ने होला भन्दा मान्य गृहमन्त्रीज्यूकै यो उसमा पर्ने अघि सचिवजीले राख्नु भएको छ। अब यो प्रिकसन मेजरहरू, प्रिभेन्सन is better than चाहिँ हामी क्योर भन्छौँ। अब हुनुभन्दा अगाडि नै यसलाई चाहिँ के गर्न सकिन्छ, सधैँ बाढी बेहोर्ने त भन्दाखेरि नबेहोर्नका निम्ति अब हामीले के के गर्नुपर्ने होला, हामीलाई त्यो खालको, किनभने हामीसँग नदीहरू थुप्रै छन्, सबैको एकुमुलेसन भएर यहाँ आउँछ। राप्ती हेटौँडादेखि अनि यहाँका सबै खोलाहरू जम्मा भएर आउने सौरा र त्यसले हाम्रो डाइक पनि क्षतिग्रस्त आएको छ, हाम्रा थुप्रै चाहिँ संरचनाहरू भत्काएको अवस्था छ, हाम्रा उद्योग व्यवसायहरू धराशायी भएको अवस्था थियो। अहिले सम्भवतः आफूलाई उभ्याउनु भएको छ, तर आफ्नो बलले होइन। नेपाल सरकार कृषि नेपाल ब्याङ्कहरूका चाहिँ नेपाल सरकारको चाहिँ हाम्रा वित्तीय संस्था ब्याङ्कका ऋणहरूले उभ्याउनु भएको छ, उहाँ यद्यपि ऋणमा हुनुहुन्छ। अब फेरि पनि बाढी आउने त्यही ढङ्गले गरेर आउँदा व्यवसायहरू धराशायी हुने र वास्तवमा जुन पर्यटकहरूलाई हामीले आकर्षित गर्न खोज्दैछौँ यो कतै यो खालको अवस्था सधैँ भइरह्यो भने यो ठाउँ चाहिँ लाई अर्को ठाउँ विकल्प दिनुपर्ने हुन्छ कि भन्ने खालको पनि कुरा आउन सक्छ। त्यसैले यो विपद व्यवस्थापनको निम्ति म आदरणीय गृहमन्त्रीज्यूलाई जति पनि खोलाहरूको निम्ति रिभर ट्रेनिङको जुन प्रोग्राम छ त्यसका निम्ति हामी सोच बनाएका छौँ। र मैले आदरणीय होटल व्यवसाय साथीहरूलाई के पनि भनेको छु भने सबैले एउटा ढुङ्गा नभए दुईजना या तिनजना मिलेर एउटा ढुङ्गा राखौँ, जुन विपद व्यवस्थापनको निम्ति सहयोग पनि हुनसक्छ। र अर्का घरहरू जहाँ सुकुम्बासी छन्, जहाँ साँच्चीकै निम्न वर्गका मान्छेहरू छन्, सबै ओत लाग्ने ठाउँ र हामीलाई संरक्षण गर्ने ठाउँ पनि भएको अवस्था छैन। त्यसमा केही अग्ला घरहरू जहाँ संरक्षणका निम्ति घरहरू बन्नुपर्छ भन्ने हामीले चाहिँ कुरा पनि गरेका छौँ। त्यसैले यो मानेमा पनि आदरणीय गृहमन्त्रीज्यूको चाहिँ त्यसमा ध्यान जाओस् र हामीले यहाँ सार्वजनिक जग्गा संरक्षण गर्दैछौँ, हामीले बस पार्क बनाउँदैछौँ, सौरालाई नोइज फ्री जोन बनाउँदैछौँ, जहाँ अघि भन्नुभएको छ यो कहिले कहिले के हुन्छ भने गृहमन्त्रीज्यू सचिव साहब हुनुहुन्छ, यो बढी चाहिँ ट्यापे मुन्द्रेहरूको अखडा पनि बनेको छ भन्ने हामी सुन्छौँ। रत्नगरमा र यो व्यवसायहरूमा थुप्रै खालका चाहिँ घटनाहरू घट्ने गर्छन्। त्यसका निम्ति पनि एउटा खालको हामीले यो ठाउँमा चाहिँ बढी हल्ला नहोस् भनेर हामीले अर्को ठाउँमा एउटा बस पार्क सार्दैछौँ, बनाउँदैछौँ र अहिले सिटी हलको फ्लोर चाहिँ त्यसको चाहिँ डिपिआर हुँदैछ। अनि हामीसँग भ्यू टावरको कुरा गर्दैछौँ र नदी नियन्त्रणको कुरा गर्दैछौँ र सौरालाई अझै आकर्षित गराउन के के गर्नुपर्छ भन्ने सवालमा हामी जनप्रतिनिधि भरिपूर्ण ढङ्गले लागिरहेको अवस्था छ र यी सवालमा यहाँहरू पनि ध्यान जाओस्। म धेरै कुरा लामो लिन चाहन्न र यहाँहरू बसिरहँदा यहाँहरूको एउटा छलफल के पनि बनोस् भने सौरामा बसिरहँदा हाम्रो बसाइले, हाम्रो फोटोले सौरालाई के दियो त? यसमा यो यहाँहरूले यहाँ समय खर्चिरहँदा, यहाँ बसिरहँदा र यहाँबाट बहिर्गमन बाहिर जाइरहँदा अनि भोलिका दिनमा कस कसको फोटोले चाहिँ सौरालाई सशक्त बनायो। हिजो जसरी आन्दोलनलाई सशक्त बनाएर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, आज गणतन्त्र दिवस हामी हिजो अर्थभित्रबाट मनायौँ। अब चाहिँ साँच्चीकै सौरालाई उजागर गर्ने सवालमा यहाँहरूको फोटो क्लिक्क होस् र ताकि संसारभरिका मान्छेले हेर्ने कुरा र साँच्चीकै सौरा नेपाल यस्तो रहेछ भन्ने सवालमा तपाईँहरूको फोटोले काम गरोस्। यही शुभेच्छा प्रकट गर्दै यहाँहरूको लागि हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको बसाइ सुखद होस्, रमणीय होस् र नगरपालिका यहाँहरूको साथमा छ। जहाँसम्म पत्रकारलाई सम्मान गर्ने कुरा छ, जहाँसम्म अङ्कुश हाल्ने कुरा छ, यदि त्यस्तो भनेदेखि त्यस्तो खालको स्थिति नहोस्। हामीले पनि समाचारहरू सुनेका छौँ, स्थानीय सरकार तपाईँको साथमा छ। केही पत्रकारिता बिना श्रवण, दृश्य, लेखन यावत कुराहरूको बिना समृद्धिको हामी परिकल्पना गर्न सक्दैनौँ। तपाईँहरू त्यसैले यो बारेमा चाहिँ नेपाल सरकार सचेत हुनुपर्छ र गृहमन्त्रीज्यू लगायत मान्य पूर्व अर्थमन्त्रीज्यू यो बारेमा हामी के छ भने त्यही ढङ्गले चाहिँ अब सञ्चारका साथीहरूलाई, फोटो मिडियाका साथीहरूलाई त्यही ढङ्गले सम्मान गरिनुहुनेछ र हाम्रो तर्फबाट सम्मान जारी गर्न चाहन्छु। फेरि पनि यहाँहरूको कार्यक्रमको पूर्ण सफलताका कामना गर्दै फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजको बसाइ सुखद रहोस् भन्ने शुभेच्छा प्रकट गर्दै सम्भवतः हिजो मिठो बस्नुभयो होला। अब जङ्गल सफारी, क्यानोइङ अनि elephant safari, whatever we have, तपाईँ त्यसमा रमणीय गर्नुहुनेछ र एउटा ऊर्जा दिएर तपाईँ ऊर्जा लिएर जानुहुनेछ अनि संसारभरि देशैभरिका लुकेका छेपेहरूलाई फोटो मार्फत उजागर गरेर समृद्धिको पाटोमा तपाईँहरूको सहयात्रा शुभारम्भ त पहिलेदेखि थियो, अझै शुभारम्भ हुनेछ भन्ने विश्वास राख्दै यहाँको पूर्ण सफलता कामना गरेर बिदा हुन्छु। हस्, धन्यवाद।
महासङ्घका केन्द्रीय उपाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यू, प्रदेश सदस्यज्यू,
हाम्रो नि यसो क्यामेरा ठाउँ कि।
फोटो पत्रकार महासङ्घका पदाधिकारी साथीहरू, जिल्ला अध्यक्षज्यूहरू र जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएका साथीहरू, मञ्चमा आसन ग्रहण गरिरहनुभएका गृह मन्त्रालयका सहसचिव लगायत प्रशासनिक नेतृत्ववर्ग, सिडिओ साहब लगायत सुरक्षा नेतृत्ववर्ग, डिआई साहब लगायत प्रहरी सशस्त्र प्रहरीका साथीहरू र उपस्थित सम्पूर्ण व्यापारीहरू, सर्वप्रथम म यो सम्मेलनको सफलताको कामना गर्न चाहन्छु। यो सम्मेलनको बन्द सत्रले नेपालका फोटो पत्रकारहरूका समस्याहरू पहिचान गर्न सकोस् र ती समस्या समाधान गर्नका लागि कसको के भूमिका हुन्छ भन्ने सन्दर्भमा एउटा खाका तयार गरोस् र त्यो आधारमा हामीले नेपालका फोटो पत्रकारहरूका समस्या समाधानका लागि लडाइँ लड्न सकौँ, आवश्यक नीति बनाउन सकौँ, आवश्यक परे कानुनै परिमार्जन गर्न सकौँ। त्यसका लागि एउटा प्रष्ट खाकासहित तपाईँहरू यहाँबाट आफ्नो सम्मेलन समापन गरेर जानुहुनेछ भन्ने मैले सम्पूर्ण रूपमा विश्वास लिएको छु र तपाईँहरूले बनाएको खाकाका आधारमा काम गर्न, अगाडि बढ्न नेपाल पत्रकार महासङ्घ तयार रहने र तपाईँहरूसित सँगसँगै रहने प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रमको उद्घाटन गृहमन्त्रीज्यूले फोटो खिचेर गर्नुभएको छ। गृहमन्त्रीले त्यो फोटो खिचिरहँदाखेरि फोटो खिच्ने पत्रकारको चुनौती कस्तो हुँदो रहेछ भन्ने प्रत्यक्ष महसुस पक्कै गर्नुभएको छ। त्यसले गर्दा सरकारका प्रतिनिधि आदरणीय गृहमन्त्रीज्यूले त्यो फोटो खिचिरहँदाखेरि जुन अनुभूति लिएर यहाँबाट फर्कँदै हुनुहुन्छ, नेपालका फोटो पत्रकारहरूले सेकेन्ड सेकेन्डमा त्यसै गरी ती चुनौती बेहोर्दै फोटो खिच्छन् भन्ने कुरालाई मानसपटलमा राखेर नीति निर्माण गर्ने सन्दर्भमा काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र सँगसँगै यो फोटोको महत्त्वको सन्दर्भमा गृहमन्त्रीजीले जुन फोटो खिच्नुभयो त्यो फोटो फेरि पनि खिचौँ, यो फोटो त बिग्रेछ भनेर उहाँले त्यस्तै फोटो खिच्न अब सम्भव छैन। त्यसले गर्दा निश्चित समयमा निश्चित अवसरमा फोटो खिच्दाखेरि अपनाउने चुनौती जोखिमका सन्दर्भमा पनि हामीले त्यो महसुस गर्नुपर्छ र राज्यले आज त्यो महसुस गर्यो भन्ने महसुस मैले गरेको छु। कम्तीमा पनि फोटो पत्रकारहरू भने पत्रकारहरूसँग सत्य तथ्यको अपेक्षा राज्यले गर्छ, नागरिक समाजले गर्छ र त्यो पत्रकारितालाई सत्य बनाउने र सत्य पत्रकारहरूको समूह फोटो पत्रकारहरू। लेख्ने पत्रकारले दुई चार लाइन बङ्गाइदिन सक्छ, तर फोटो खिच्ने अडियो भिडियो चलाउनेले चाहेर पनि बङ्ग्याउन सक्नुहुन्न। त्यसले गर्दा पत्रकारिताको विश्वसनीयता थप्ने सन्दर्भमा, पत्रकारितालाई विश्वसनीय बनाउने सन्दर्भमा र पत्रकारिता विश्वसनीय होस् भन्ने जुन राज्य र आम नागरिकहरूको चाहना छ, त्यो चाहनालाई सम्पूर्ण रूपमा सम्बोधन गर्ने सन्दर्भमा फोटो पत्रकारहरूले जुन योगदान पुर्याउँदै आउनु भएको छ त्यो उच्च प्रशंसनीय छ। र नेपाल पत्रकार महासङ्घको उपाध्यक्ष पदमा रहेर काम गरिरहँदा, त्यो संस्थाको नेतृत्व गरिरहँदा मैले भन्नुपर्छ, यो संस्थासँग एउटा सत्य पत्रकारिता, स्वतन्त्र निष्पक्ष पत्रकारिताको जुन अपेक्षा रहन्छ त्यसको एउटा महत्त्वपूर्ण हिस्सेदार फोटो पत्रकार साथीहरू हुनुहुन्छ, जसले पत्रकारितालाई स्वच्छ सत्य हो भनेर चाहिँ त्यसलाई पुष्टि गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँ सबै फोटो पत्रकारहरूको उच्च सम्मान पनि गर्न चाहन्छु पत्रकार महासङ्घका सन्दर्भमा तर्फबाट। अघि उपाध्यक्ष दिलीपजीले धेरै कुरा भनिसक्नु भएको छ। फोटो पत्रकारहरूले मुलुकका रूपान्तरणका क्षणमा, मुलुकको परिवर्तनका क्षणमा, सामाजिक परिवर्तन होस्, सांस्कृतिक परिवर्तन होस्, राजनीतिक परिवर्तन होस्, त्यति मात्रै होइन, चेपाङको फोटोको सन्दर्भ प्रतापजीले उठाइसक्नु भएको छ। मान्छेको जनजीवनको रूपान्तरणको सन्दर्भमा, मान्छेको अवस्थाको रूपान्तरणको सन्दर्भमा पनि फोटो पत्रकारहरूले खेलेको भूमिका प्रशंसनीय छ, सराहनीय छ र म यसको उच्च सम्मान गर्न चाहन्छु। र यति हुँदाहुँदै पनि फोटो पत्रकारहरूका चुनौतीका बारेमा हामी चाहिँ बोल्नुपर्ने अवस्था रहन्छ, बोलेनौँ भने त्यो सही हुँदैन, अन्याय हुन्छ भन्ने मलाई लाग्छ। फोटो पत्रकारहरूका पनि केही चुनौतीहरू छन्। एउटा फोटो पत्रकार कुनै पनि मिडियासँग आबद्ध हुनलाई कम्तीमा पनि उसले 1.5-2 लाखको क्यामेरा किनेर ऊ तयार हुनुपर्छ। पहिले नै 1.5-2 लाख लगानी गरेर ऊ चाहिँ सञ्चार माध्यमसँग आबद्ध हुनुपर्ने अवस्था छ। त्यो सामग्रीको भिडियो होस् अथवा चाहिँ त्यो अडियो भिडियो क्यामेराका लागि आवश्यक क्यामेराको प्रबन्ध सहित मात्रै त्यो पत्रकारलाई कुनै सञ्चार माध्यमले लिने अवस्था छ। सञ्चार माध्यमले आफ्नो चाहिँ उपकरण किन्ने र त्यसलाई चलाउन जान्ने मान्छेलाई चाहिँ काम दिने अवस्था अझै पनि विकास भएको छैन। त्यसले गर्दा लगानी सहित पत्रकारिता गर्नुपर्ने जुन चुनौती र बाध्यता फोटो पत्रकारहरूसँग छ, यसका लागि पनि हामीले सोध्नुपर्छ भन्ने मलाई लाग्छ। न्यूनतम पारिश्रमिक निर्धारण समितिले पत्रकारहरूको तलब निर्धारण गर्दाखेरि फोटो पत्रकारहरूको लगानीलाई पनि सम्बोधन गरेर फोटो पत्रकारका सन्दर्भमा फरक ढङ्गको सिफारिस गर्नुपर्छ भन्ने मेरो मान्यता छ। अस्ति भर्खरै यो न्यूनतम पारिश्रमिक निर्धारण समितिको कार्यक्रममा पनि मैले यो प्रस्ताव गरेको छु। अहिले पुनरावलोकन हुँदैछ, त्यति बेला मैले पनि यो कुरा जोडतोडका साथ उठाउनेछु र तपाईँहरूले पनि यो प्रस्तावलाई चाहिँ तपाईँहरूले त्यो समिति समक्ष राख्नुहुनेछ कि फोटो पत्रकारका सन्दर्भमा न्यूनतम पारिश्रमिकको व्यवस्था गर्दै गर्दाखेरि उनीहरूले अग्रिम जुन लगानी गर्छन् त्यो लगानीलाई पनि सम्बोधन हुने गरी चाहिँ व्यवस्था गरिनुपर्छ भन्ने सन्दर्भमा म प्रश्न छु। त्यसै गरी फोटो पत्रकारहरूका लागि छुट्टै व्यवस्थित तालिम हामीले संस्थागत रूपमा कहीँबाट दिन सकेका छैनौँ, न सञ्चार माध्यमले दिन सकेको छ, न त्यस्तो कुनै संयन्त्र निकाय निर्माण गरेका छौँ जसले यो क्षेत्रमा रुचि राख्नेहरूका लागि राम्रो फोटो खिच्ने तालिमको प्रबन्ध गर्न सकोस्। त्यो संरचनाको अभाव छ। यो संरचना निर्माण गर्ने सन्दर्भमा पत्रकार महासङ्घ पनि यसमा अलि बढी गम्भीर हुनुपर्ने महसुस मैले गरेको छु र राज्यसँग पनि हामीले यो विषयमा सहकार्य गर्न आवश्यक देख्छु। यो अर्को समस्याका रूपमा रहेको छ र यो समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा अघि पूर्वका साथीहरूले पनि भन्नुभयो, समृद्धि अब राष्ट्रको साझा एजेन्डा बनेको छ र त्यो समृद्धिको एजेन्डालाई सफलीकृत बनाउनका लागि त्यहाँ यो एउटा पोलिसी निर्माणदेखि त्यसलाई कार्यान्वयन र कार्यान्वयनपछि त्यसको परिणाम सही ढङ्गले आयो कि आएन भन्ने हेर्नेसम्मको जुन एउटा सर्किल हुन्छ, यो सर्किलमा मिडियाको पत्रकारिताको पनि भूमिका के भन्ने सन्दर्भमा नीतिगत रूपमा त्यसलाई चाहिँ इन्क्लुड गर्न सक्यो भने बल्ल समृद्धि सम्भव हुन्छ। त्यसले गर्दा म राज्यको ध्यान आकर्षण गर्न चाहन्छु, हामीले समृद्धिको योजना बनाइरहँदाखेरि त्यो समग्र योजनाको प्रारम्भदेखि परिणाम प्राप्त गर्नेको क्षणसम्म त्यहाँ मिडियाको भूमिका के भन्नेको सन्दर्भमा नीतिगत रूपमा चाहिँ त्यसलाई चाहिँ इन्क्लुड गर्ने, त्यसलाई समावेश गर्ने, सहभागी गराउने सन्दर्भमा पनि राज्यले सोच्नुपर्ने हुन्छ। पत्रकारहरूलाई केही सानो सहयोग गरौँ, केही आर्थिक रूपमा चाहिँ विज्ञापन दिउँ, भइहाल्छ, उनीहरू चुप लागिहाल्छन् भन्ने ढङ्गले सोच्यो भने समग्रमा समृद्धिको अभियान असफल हुन सक्छ। नीतिगत रूपमा पत्रकारितालाई समेट्ने सन्दर्भमा राज्यले ध्यान दियोस् भन्ने म चाहन्छु। र अहिले राज्यले अस्ति भर्खर बजेट भाषण गर्दाखेरि यो 20लाई चाहिँ पर्यटन वर्ष बनाउने भनेर चाहिँ भनिराखेको छ र थुप्रै पर्यटकहरू भित्राउने लक्ष्य राज्यले लिएको छ। राज्यको यो लक्ष्य त्यति बेला मात्रै सम्पूर्ण रूपमा सफल हुनेछ जति बेला यहाँका पत्रकारिता क्षेत्रले यो पर्यटन वर्ष र पर्यटक भित्राउने अभियानमा चाहिँ साझेदारका रूपमा काम गर्ने अवसर पाउनेछौँ।
त्यसले गर्दाखेरि म गृहमन्त्रीज्यू मार्फत राज्यको ध्यान आकर्षण गर्न चाहन्छु। सन् 2020लाई पर्यटक वर्ष मनाउने हो भने आजैबाट नेपालका फोटो पत्रकारहरूसँग एउटा साझेदारी राज्यले थालोस् र फोटो पत्रकारहरूलाई आवश्यक तालिम दियोस् र नेपाल चिनाउन फोटो खिच्न उहाँहरूलाई 2 वर्ष व्यापक रूपमा परिचालन गरोस् र ती फोटोहरूले संसारभरका पर्यटकहरूलाई यहाँ भित्राउन काम गर्नेछ। त्यसकारण संस्थागत रूपमा साझेदारी ढङ्गको भूमिका निर्वाह गर्ने सन्दर्भमा नीतिगत रूपमा यो योजनाका साथ सरकार अगाडि बढ्यो भने मात्रै यो पर्यटन वर्ष र पर्यटक भित्राउने यो लक्ष्य जुन बजेट भाषण मार्फत आएको छ यो परिपूर्ति हुन सक्छ। म यसका लागि पनि राज्यको ध्यान आकर्षण गराउन चाहन्छु। यो नीतिगत रूपमा यसको सम्बोधन भएर आजैबाट यसको पहल कदमी गर्नु परोस् र फोटो पत्रकार महासङ्घले पनि यसका लागि आवश्यक प्रस्तावसहित सरकारसँग उपस्थित होस्। त्यसका लागि पत्रकार महासङ्घले जुन फेसिलिटेसनको भूमिका गर्नुपर्छ त्यसका लागि त्यो भूमिका निर्वाह गर्ने सन्दर्भमा पनि पत्रकार महासङ्घ तयार रहेको म यहाँ जानकारी गराउन चाहन्छु। र सँगसँगै फोटो पत्रकारहरूका चुनौतीकै कुरा गर्दाखेरि अघि गृहमन्त्रीजीले फोटो खिच्दै गर्दाखेरिको सन्दर्भमा मैले उल्लेख गरेँ, एउटा निमेष बित्यो भने त्यति बेला त्यो फोटो खिच्न चाहना अथवा त्यो फोटोको महत्त्व घट्न सक्छ। त्यसले गर्दा तत्काल फोटो खिच्ने अवस्था निर्माण गरिदिनुपर्छ फोटो पत्रकारहरूका लागि। तत्काल फोटो खिच्ने अवस्था निर्माण हुन सकेन भने फोटो पत्रकारिता कमजोर हुन्छ। फोटो पत्रकारिता कमजोर हुने भनेको पत्रकारिता क्षेत्रप्रतिको विश्वसनीयतामा के खलल आउँछ। पत्रकारिता अविश्वसनीय भयो भने पत्रकारिता क्षेत्रले जुन राष्ट्र निर्माणमा योगदान पुर्याउन पर्ने हो त्यो योगदान पुर्याउन सक्दैन। र पत्रकारिता सत्य हुन सकेन भने यहाँको शिक्षा कमजोर हुन्छ। शिक्षकहरूले क्लासमा गएर पढाउने बेलामा पत्रकारिता क्षेत्रबाट उत्पादन भएका सूचना र सामग्रीहरूलाई रेफरेन्स बुकका रूपमा प्रयोग गर्नुहुन्छ। असत्य कुरा रेफरेन्सको रूपमा जान थाल्यो भने त्यसले नेपालको शिक्षा ध्वस्त पार्छ। पत्रकारिता असफल भएपछि यहाँको न्याय मर्छ। वकिल साहबहरूले बहस गर्न जाँदै गर्दा पत्रिकाका कटिङ लगेर जानुहुन्छ र पत्रिकामा छापेको कुराको आधारमा आफ्नो बहस गर्नुहुन्छ। जब समाचार असत्य आउन थाल्छन् न्याय मर्छ। वकिलहरूले प्रयोग गर्ने रेफरेन्स कमजोर हुन्छ र न्याय मर्यो भने तपाईँको मुलुकको अवस्था के होला? त्यस्तै पत्रकारिता कमजोर भएर असत्यतर्फ उन्मुख भयो भने नीति निर्माण गलत हुन्छ। हाम्रा नीति निर्माण गर्ने तहमा बस्नुभएका आदरणीय विज्ञहरूले नेपाललाई चिन्ने भनेको पत्रकारिता क्षेत्रबाट आएको सामग्री सूचनाका आधारमा नेपाललाई चिन्ने हो र पत्रकारिता क्षेत्रबाट आएको त्यो सामग्री र सूचनाका आधारमा नीति बनाइरहँदाखेरि ती सामग्री र सूचना गलत भइदियो भने नीति निर्माण नै गलत हुन्छ र मुलुक गलत नीतिका आधारमा अगाडि बढ्दा के होला? त्यसले गर्दा शिक्षा, न्याय र नीति निर्माणलाई सही, व्यवस्थित र भरपर्दो बनाउनका लागि पत्रकारिता सत्य हुनुपर्छ, पत्रकारिता व्यवस्थित हुनुपर्छ र पत्रकारिता सहीको पक्षमा उभिनुपर्छ। र सहीको पक्षमा पत्रकारिता उभ्याउनका लागि फोटो पत्रकारहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले गर्दा ती महत्त्वपूर्ण भूमिका खेल्ने पत्रकारहरूलाई कहीँ कतै फोटो खिच्न नदिने, फोटो खिच्ने सन्दर्भमा बिचमा चाहिँ प्रहरी लगाएर छेक्न लगाउने र महत्त्वपूर्ण फोटो क्याप्चर गर्दै गर्दाखेरि यो फोटो किन क्याप्चर गरिस् भनेर खिचिएको फोटो समेत डिलिट गर्नुपर्ने अवस्था हामीले भोग्दै आएका छौँ। यो घटनाका विपक्षमा अघि उपाध्यक्षजीले पनि भनिसक्नु भएको छ, पत्रकार महासङ्घले पटक पटक विज्ञप्ति निकालेर आफ्नो ठाडो असहमति पनि जनाइराखेको छ। त्यसले गर्दा निमेषको फोटो क्लिक गर्न पर्ने पत्रकारहरूका लागि त्यो छेकबार अब नहोस्, त्यो प्रतिबद्धता राज्यबाट आओस् म त्यो अपेक्षा रहेको पनि यहाँ जानकारी गराउन चाहन्छु। र अन्तमा कानुन निर्माणको सन्दर्भमा कुरा छ। पूर्वका साथीहरूले पनि भन्नुभयो, सरकार बलियो हुनु भनेको, राज्य बलियो हुनु भनेको नागरिकका लागि सही कुरा हो। राज्य बलियो हुनुपर्छ, त्यसका लागि नेपालको पत्रकारिता क्षेत्रले सधैँ आवाज उठाउँदै आएको छ। तर राज्य बलियो हुँदै गर्दा यो विश्वव्यापी चरित्र हो राज्यको, त्यसको एउटा साइड इफेक्टको रूपमा मिडियामाथि कन्ट्रोलको मानसिकता कहिलेकाहीँ जन्मन सक्छ। अब त्यो नहोस्, मिडियालाई कन्ट्रोल गरेर भन्दा मिडियालाई साथसाथ लगेर सरकार राज्य बलियो हुन्छ र समृद्धिको यात्रा सफल हुन्छ भन्ने मानसिकता सरकारमा पलाओस्, सरकारको नेतृत्व गर्ने नेतागणहरूमा पलाओस् र राजनीतिक नेतृत्वमा पनि पलाओस्, हामी त्यो आग्रह गर्न चाहन्छौँ। अहिले स्थानीय तहसम्म नीति निर्माण गर्ने कुरा छ। हुन त मेयर साहबले प्रेस स्वतन्त्रताको सन्दर्भमा हामी पत्रकारको हकहितमा प्रतिबद्ध छौँ र त्यही अनुसारका नीति बन्छन् भनेर भन्नुभयो, तर सबै स्थानीय तहमा त्यो प्रतिबद्धताको कमी देखिएको छ। प्रतिशोध साध्ने नाममा एफएमहरूलाई चाहिँ बन्द गर्न सक्ने सम्मका कानुनका ड्राफ्ट भएका हामीले देखेका छौँ। त्यसले गर्दा सबै तहमा कानुन निर्माण गरिरहँदाखेरि सबै पत्रकार साथीहरूले पनि त्यसलाई सचेततापूर्वक हेर्नुपर्ने अवस्था छ र राज्यले पनि प्रेस स्वतन्त्रताका लागि विश्व प्रेस स्वतन्त्रताको जुन विश्वव्यापी मान्यता हो, नेपालको जुन संविधान हो र राज्यले भर्खरै पारित गरेको यो आम सञ्चार नीति जुन छ, यी तिनवटा कुरासँग नबाजिने गरेर मात्रै कानुन बनाउनका लागि सबै तहलाई चाहिँ एक ढङ्गको फेसिलिटेसनको काम पनि सङ्घीय सरकारले गर्नुपर्नेछ। म गृहमन्त्री मार्फत त्यो काम पनि हुन सकोस् र प्रेस स्वतन्त्रताका सन्दर्भमा र पत्रकार हकहितको सन्दर्भमा कहीँ पनि कुनै पनि स्थानीय तहमा, कुनै पनि प्रदेशमा र सङ्घमा पनि चाहिँ तपाईँको अनुदार कानुन नबनोस्, नियन्त्रणमुखी कानुन नबनोस्, त्यसका लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र कानुन निर्माण गर्दा स्टेक होल्डरहरूसँगको छलफल अनिवार्य हुन्छ। म स्थानीय तहदेखि लिएर सङ्घीय संसदबाट पनि कुनै पनि कानुन निर्माण गर्ने सन्दर्भमा, नेपालको पत्रकारिता क्षेत्रसित सम्बन्धित कानुन निर्माण गर्ने सन्दर्भमा स्टेक होल्डरहरूसँग, पत्रकार महासङ्घसँग, फोटो पत्रकार महासङ्घसँग, यस्ता अन्य सङ्गठनहरू छन्, ती सबैसँग चाहिँ सल्लाह अन्तर्क्रिया गरेर मात्रै कानुन निर्माण प्रक्रियालाई अन्तिम रूप दिने विश्वासका साथ नेपाल पत्रकार महासङ्घ अडिएको छ। र सँगसँगै र कानुन कस्तो चाहिन्छ भन्ने सन्दर्भमा पत्रकार महासङ्घ आफैले पनि आवश्यक कानुनहरूको मस्यौदा ड्राफ्ट गर्दैछ र हामीले ड्राफ्ट गरेको मस्यौदा संसदबाट पारित गरेर कानुन बन्ने सन्दर्भमा पनि राज्य सहयोगी हुनेछ भन्ने विश्वास मैले लिएको छु। र अन्तमा फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, पर्यटन वर्ष 2020लाई मनाउने र पर्यटकहरू भित्राउने जुन अभियान छ, यो अभियानसँग राज्यले फोटो पत्रकारहरूलाई प्रत्यक्ष जोड्न सकोस् र जोडिनका लागि फोटो पत्रकार महासङ्घ र नेपालका सबै फोटो पत्रकारहरूलाई जोड्ने सन्दर्भमा पत्रकार महासङ्घ पनि यो प्रक्रियामा आफूलाई अग्रसर बनाउनेछन्। हामीले जुन समृद्धिको परिकल्पना गर्छौँ त्यो नीतिगत रूपमा त्यो प्रक्रियामा पत्रकारिता क्षेत्रलाई इन्क्लुड गर्ने सन्दर्भमा हामीले अझ साझेदारी गर्दै अगाडि बढौँ र मुलुकलाई बलियो बनाउने सन्दर्भमा मुलुकका सबै पक्ष, सबै क्षेत्रको चाहिँ तपाईँको कुनै न कुनै ढङ्गको भूमिका, सशक्त भूमिका, प्रभावकारी भूमिका हुने परिस्थिति निर्माण गरौँ। म यसका लागि कामना गर्दै म नेपाल फोटो पत्रकार महासङ्घलाई यो अवसरका लागि धन्यवाद दिन चाहन्छु। धेरै जिल्लाबाट आउनु भएको छ, धेरै परिचित साथीहरू पनि हुनुहुन्छ, एउटा मौका सन्दर्भ पनि मिलेको छ यहाँ यो सौराहालाई यही पत्रकारहरूले चिनाएको हो। म अन्त्यमा एउटा कुरा भनेर जान मन लाग्यो। यो त नवलपरासीमा त्यहाँका चाहिँ बुद्धिजीवी स्थानीय निकायका जनप्रतिनिधिहरूसँग एउटा अन्तर्क्रियामा म सहभागी भएको थिएँ। उहाँहरूको पत्रकारिता क्षेत्रसँग एउटा गुनासो मैले पाएँ त्यति बेला। उहाँहरूले भन्नुभयो चितवन निकुञ्ज, राष्ट्रिय निकुञ्जको धेरै भूगोल नवलपरासीमा पर्छ, तर चितवन त्यो पनि सौराहाको मात्रै हो यो निकुञ्ज, त्यहाँ गएपछि मात्रै यो निकुञ्जको अनुभूति गर्न सकिन्छ भन्ने जसरी पत्रकारहरूले स्थापित गरिदिनु भएको छ, त्यसले गर्दा हामी मारमा परेको छौँ। यता पनि छ, यताबाट पनि बाघभालु हेर्न सकिन्छ नवलपरासीबाट पनि भनेर तपाईँहरूले लेखिदिनु होला भनेर भन्नुभएको थियो। त्यो गुनासो उहाँको पनि थियो। हामीले यो कुरालाई पनि बुझ्न पनि पर्छ र यहाँको यो क्षेत्रले बुझ्ने कुरा के हो भन्दाखेरि यो सौराहामा आएपछि मात्रै यो निकुञ्जको अनुभूति गर्न पाइन्छ भन्ने कुराको स्थापित पत्रकारहरूले गरिदिएका हुन् भन्ने कुरा पनि बुझेर पत्रकारहरूको सितको सहकार्य र साझेदारीलाई चाहिँ त्यो ढङ्गले चाहिँ यहाँहरूले महत्त्व दिनुहुनेछ भन्ने विश्वासका साथ म आफ्ना भनाइहरू यही अन्त्य गर्छु। र यो राष्ट्रिय सम्मेलनले, अध्यक्षहरूको राष्ट्रिय सम्मेलनले तयार गरेको खाकाका आधारमा नेपालको फोटो पत्रकारितालाई व्यवस्थित गर्न र फोटो पत्रकारहरूका समस्या समाधान गर्ने सन्दर्भमा भूमिका खेल्न नेपाल पत्रकार महासङ्घ तयार रहेको जानकारी गराउँदै त्यो तयार रहने प्रतिबद्धता पनि व्यक्त गर्दै, सङ्कल्प व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद।